बराहक्षेत्र नगरपालिका वार्ड नम्बर ३ नडा स्थित टेकाने खेल मैदानमा आजदेखि बराहक्षेत्र अन्तर माध्यमिक विद्यालय स्तरीय फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा 10वटा स्कुलले सहभागी जनाएका छन्, जसमा आज भएको पहिलो खेलमा चिल्ड्रेन हार्ट एकाडेमी बराहक्षेत्र ८ र महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछी बीच भएको खेलमा ०को विरुद्ध १ गोल गर्दै महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछी दोस्रो चरणमा प्रवेश गरेको छ। भएको दोस्रो खेलमा पनि पिसुपुल इङ्ग्लिस स्कुल बराहक्षेत्र ५ र जनता माध्यमिक विद्यालय बराहक्षेत्र ३ बीच भएको खेलमा जनता माध्यमिक विद्यालयले पिसुपुल इङ्ग्लिस स्कुललाई ०को विरुद्ध १ गोल गर्दै जनता माबी दोस्रो चरणमा प्रवेश गरेको छ।
नमस्कार, म सुजन सुब्बा, श्री जनता माध्यमिक विद्यालय बराहक्षेत्र ३ नडाको प्रधानाध्यापक र यो आज यो 2081 असार 7 गतेदेखि जुन सञ्चालन हुन गइरहेको यो प्रथम बराहक्षेत्र मा.बि स्तरीय फुटबल प्रतियोगिता 2081 जुन यस हाम्रो विद्यालयले आयोजना गरेर आजबाट हाम्रो उद्घाटन खेल सुरुवात भएको छ र यो खेलमा जम्मा हाम्रो बराहक्षेत्र नगरपालिका भित्रका सामुदायिक विद्यालय र निजी विद्यालयहरू जम्मा 8वटा विद्यालयहरू ए 10वटा विद्यालयहरू सहभागिता भएका छन्। प्रतियोगितामा जम्मा 10वटा विद्यालयबाट जुन खेलमा सहभागी हुने विद्यालयका टिमहरूमा महेन्द्र माबी तित्रीगाछी, चिल्ड्रेन हार्ट एकाडेमी, जडेजा माबी कालाबन्जार, भरोल बाल मन्दिर, महेन्द्र माबी चक्रघटी, पिसफुल एकाडेमी, जनता माबी बराहक्षेत्र 3 नडा, स्काई इङ्ग्लिस स्कुल नडा, महेन्द्र माबी भरोल र मर्निङ स्टार स्कुल चक्रघटी रहेका छन्। र यो विशेष गरी हामीले यो फुटबल खेल आयोजना गर्नुको उद्देश्य चाहिँ यो हाम्रो क्षेत्रमा विद्यालय स्तरमा जुन मावि तहमा रहेका विद्यार्थीहरूको फुटबल खेल क्षेत्रमा चाहिँ विकास हुन सकोस् र खेलकुदमा स्तर उन्नति हुन सकोस् भनेर हामीले मुख्य गरी यो मावि तहका विद्यार्थीहरूलाई फोकस गरेर यो फुटबल खेलकुद आयोजना गरेका छौँ। र
जस्तो यसमा प्रथम पुरस्कार चाहिँ के छ, सहयोग के छ यसबारेमा भन्नु।
यसमा मुख्य आयोजक हाम्रो विद्यालय श्री जनता माध्यमिक विद्यालय बराहक्षेत्र 3 नडा र यो जुन प्रायोजकमा चाहिँ यो कोशी प्रदेश खेलकुद विकास बोर्ड विराटनगर रहेको छ भने यो खेलकुदको लागि चाहिँ जुन प्रथम पुरस्कार जम्मा रु 21,000 र ट्रफी रहेको छ र दोस्रो पुरस्कार 11,000 र ट्रफी रहेको छ र अन्य विधागत पुरस्कारहरू समेत व्यवस्था गरेको छ र प्रत्येक खेलमा म्यान अफ the match हुनेलाई नगद रु 500 दिने व्यवस्था गरिएको छ।
यो क्याम्प कहिलेदेखि कहिलेसम्म सञ्चालन हुनेछ, के छ?
साथै यो खेल चाहिँ 2081 असार 7 गतेदेखि सुरुवात भएर फाइनल खेल चाहिँ यही असार 12 गतेसम्म जुन रहनेछ र यसको समापन यही असार 12 गते हुनेछ।
खेलमा सहभागी हुने दुवैतर्फका टिमहरूलाई सर्वप्रथम जितको शुभकामना दिन चाहन्छु। यो कार्यक्रम अगाडि बढाउनु हुने हाम्रा आयोजक स्कुललाई र स्कुलका शिक्षक लगायत सम्पूर्ण टिमलाई पनि यो खेल सञ्चालन गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। पछिल्लो समय बराह क्षेत्रका विभिन्न ठाउँहरूमा यस्ता खेलकुदका कार्यक्रमहरू तीव्र रूपमा भइरहेका छन्। सरकारी क्षेत्रबाट मात्रै होइन, सरकारी लगानीबाट मात्रै होइन, प्राइभेट क्षेत्रबाट पनि विभिन्न सङ्घ संस्थाहरूले यस्ता खेलकुदका कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। यसले हाम्रो खेलकुदको विकासलाई, यहाँका खेलाडी भाइ बहिनीहरूलाई अगाडि बढाउन थप मद्दत गर्दछ।
पहिले पहिले हामीले बुझेको खेलकुद भनेको एउटा मनोरञ्जनको साधन मात्र भनेर बुझ्थ्यौँ, तर अहिले खेलकुद मनोरञ्जनको साधन मात्रै होइन, यो देशको मान शान बढाउनको लागि, हाम्रो देशलाई विश्व सामु चिनाउनको लागि, हाम्रो देशलाई संसारभरि जोड्नको लागि अत्यन्त ठुलो माध्यम बनेको छ यो खेल। यसर्थ यो खेलको विकासका लागि केवल खेलकुदको आयोजनाहरू गरेर मात्र पुग्दैन। खेलकुदको विकासका लागि खेलकुद कार्यक्रम सम्पन्न गर्न चाहिने पूर्वाधारहरूको विकासको पनि उत्तिकै महत्त्वपूर्ण आवश्यकता हुन्छ। यसमा राज्यले राम्रो लगानी गर्नुपर्दछ अनि मात्र खेलकुदले गति लिन सक्छ। पछिल्लो समय यही ठाउँमा, यही ग्राउन्डमा खेल खेलेका भाइ बहिनीहरू पनि यहाँभन्दा धेरै माथिसम्म पुगेर राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पुगेर आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ, यहाँको ठाउँलाई चिनाइराख्नु भएको छ। यसर्थ यहाँको खेलकुदको पूर्वाधारमा विकासका लागि, यहाँका भाइ बहिनीहरूको खेलमा प्रोत्साहन दिनका लागि राज्यले लगानी गर्नुपर्दछ। व्यक्तिगत रूपमा तपाईँ हामी सबैको पनि यसमा भूमिका हुन्छ र आजैदेखि तपाईँ हामीले यसमा लागि पर्ने प्रतिबद्धता पनि गर्नुपर्दछ। म यो खेलकुद कार्यक्रममा धेरै लामो भाषण गर्न चाहन्न, तथापि बराह क्षेत्रले पछिल्लो समय खेलकुदमा निकै फड्को मारेको छ। यो हाम्रो लागि खुसीको विषय हो, गौरवको विषय हो। मैले अघि पनि भने, खेलको विकासको लागि खेलकुद कार्यक्रम गरेर मात्र हुँदैन, यसलाई अगाडि बढाउन स्पष्ट भिजन, स्पष्ट कार्यक्रम, स्पष्ट दृष्टिकोण सहितका कार्यक्रमहरू आउनु पर्दछ। यसका लागि विशेषतः हाम्रो अभिभावक भनेको राज्य नै हो। राज्यले नै विशेष चासो देखाउनु पर्दछ र त्यसलाई झकझक्याउनको लागि हामी सबै आजैदेखि लागि पर्ने प्रतिबद्धता म सहित सबैले व्यक्त गर्नुपर्छ। म धेरै लामो समय बोल्न चाहन्न, मात्र यो खेलकुद आयोजना गर्ने साथीहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै, खेल सफलताको शुभकामना दिँदै र दुवैतर्फका टिमहरूलाई अनुशासनपूर्वक आफ्नो खेल प्रदर्शन गर्न र जितको लागि फेरि शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रथम बराहक्षेत्र अन्तर माध्यमिक विद्यालय स्तरीय फुटबल प्रतियोगिता बराहक्षेत्र ३ नडामा जनता माध्यमिक विद्यालयको आयोजनामा आजदेखि सुरु भएको छ। आजदेखि पहिलो गेम महेन्द्र माबी तित्रीगाछी भर्सेस चिल्ड्रेन हार्ट एकाडेमी बिच अहिलेको खेल भइरहेछ।